वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित वैदिक फली ज्योतिषको एडभान्स लेभलको यस कोर्समा हामीले हिजोदेखि विवाह तथा सम्बन्ध सिरिज सुरु गरेका छौँ। हामीले भाग एकमा विवाहको लागि मुख्य जिम्मेदार भाव, जिम्मेदार ग्रह अनि त्यसै गरी कस्तो अवस्था, ग्रहहरूको कस्तो अवस्थामा सम्बन्ध विच्छेद हुन सक्ने, लडाइँ झगडा हुन सक्ने, त्यसै गरी कस्तो अवस्थामा चाहिँ तिनीहरूको सेक्सुअल मिसम्याच हुने आदि विषयमा अध्ययन गऱ्यौँ। खास गरेर चाहिँ डिभोर्स र सेपरेसन हुने विषयलाई हामीले बढी फोकस गरेर अध्ययन गऱ्यौँ। अब आज विवाह तथा सम्बन्ध सिरिजको भाग 2 अन्तर्गत हामीले विवाह सम्बन्धी बाँकी थप विषयवस्तुहरू अध्ययन गर्छौँ। यो सिरिज लगभग भाग 10 सम्म जान सक्छ है। विवाह सम्बन्धी सबै कुराहरू यसमा आउँछन्। यसमा विवाह ढिलो हुने, विवाह नहुने, अनि नपुंसक हुने, शारीरिक रूपमा नपुंसक, मानसिक रूपमा नपुंसक, त्यसै गरी धेरै विवाह हुने, विवाह गरिसकेपछि पनि परपुरुष परस्त्रीसँग लाग्ने लगायतका धेरै विषयवस्तुहरू जति पनि विवाह र सम्बन्धसँग सम्बन्धित भएर आउने कुराहरू, बहुविवाह सम्बन्धी कुराहरू, अनि त्यसपछि वैवाहिक सुख नहुने कुराहरू हैन, अत्यन्तै राम्रो चाहिँ नि, एकदमै राम्रो चाहिँ वैवाहिक सुख हुने खालका चाहिँ कम्बिनेसनहरू, यी सबै विषयवस्तुहरू हामी समेट्छौँ। र हामीले जेनरल जुन क्लासहरू हुन्छ सिरिज बाहेक अरू चाहिँ हाम्रो फलादेशको कक्षामा पनि हामीले विवाह सम्बन्धी कुराहरू चाहिँ निकै चर्चा भइरहेको हुन्छ। ती कुराहरू पनि यसमा कतिपय दोहोरिन्छन्, कतिपय चाहिँ नयाँ आउँछन्, तर विवाह सम्बन्धी सम्पूर्ण कुराहरू आउँछन्। अब हामी सुरु गर्छौँ आजको विषयवस्तु। सम्बन्धित भाव र ग्रहहरू कुन हुन् त भन्ने कुरालाई हामीले एकचोटि फेरि दोहोऱ्याउँछौँ। विवाह र वैवाहिक जीवनको लागि सम्बन्धित भावहरूमा दोस्रो भाव, यो दोस्रो भावले चाहिँ परिवार र तिनीहरूको उन्नति तथा विस्तारलाई जनाउँछ। दोस्रो भावलाई हामीले धनभाव भन्छौँ। धनभाव भनेको के हो त भन्दाखेरि कुनै पनि कुराहरू जम्मा गर्ने, सङ्ग्रह गर्ने भन्दाखेरि पारिवारिक सदस्यहरू चाहिँ सङ्ग्रह गर्ने। त्यो विवाह भनेको के हो त, एउटा परिवारको सदस्य थप्नु, त्यो पनि एउटा धन थपे जस्तै हो है। दोस्रो भाव भनेको के हो त, एकुमुलेसन हो, जम्मा गर्ने ठाउँ है। विवाह गर्ने भनेको नि एउटा चाहिँ नयाँ सदस्य लिएर आउने, त्यो कारणले गर्दाखेरि दोस्रो भाव विवाहको लागि चाहिँ सम्बन्धित भाव हो। त्यसै गरी चौथो भाव यो चाहिँ पारिवारिक खुसी, सुख र घरको चाहिँ वातावरण। अब त्यो विवाहसँग सिधा सम्बन्ध छ। घरमा चाहिँ पारिवारिक चाहिँ माहौल ठिक भएन भने वैवाहिक सुख खुसी पनि प्राप्त हुन सक्दैन। त्यो कारणले चौथो भावलाई पनि हामीले विचार गर्नुपर्ने हुन्छ। त्यसै गरी पाँचौँ भाव प्रेम अर्थात् माया है। यो बाहिर हुने लभ रिलेसन मात्रै नभइकन त्यो व्यक्तिभित्र हुने जुन चाहिँ माया हुन्छ, त्यो व्यक्तिभित्र हुने जुन प्रेम, त्यो तत्त्व हुन्छ नि, त्यो चाहिँ पाँचौँ भावबाट विचार गरिन्छ। त्यसै गरी सन्तानको विचार गरिन्छ। विवाह भन्ने बित्तिकै सन्तान सँगसँगै आउने कुरा, नङमासु जस्तै। अब सन्तान भइदिएन भने, प्रेम भइदिएन भने, त्यसै गरी यसलाई सुत भाव पनि भन्छ होइन। सुत भाव भनेको एउटा त सुत सन्तान हो, तर सन्तान जन्मिने कसरी हुन्छ त भन्दाखेरि शारीरिक सम्बन्धबाट हुन्छ। त्यो पाठेघरको क्षेत्र हो महिलाहरूको लागि, र यहाँबाट चाहिँ उसको के अरे सेक्सुअल रिलेसनको बारेमा पनि विचार गरिन्छ, किनभने सेक्सुअल रिलेसन बिना सन्तानको चाहिँ परिकल्पना हुँदैन। त्यो कारणले गर्दाखेरि पञ्चम भाव पनि विवाहको लागि महत्त्वपूर्ण भाव। त्यसपछि सातौँ भाव, सातौँ भाव भनेको त विवाहकै भाव हो, जीवनसाथीकै भाव हो।
पति पत्नीकै भाव हो, त्यो कारणले गर्दाखेरि सप्तम भाव त झन् एकदमै महत्त्वपूर्ण छँदैछ। त्यसै गरी आठौँ भाव यो सुमाङ्गल्य अथवा चाहिँ त्यो के भन्छ भन्दाखेरि सौभाग्यको चाहिँ भाव हो, खास स्त्रीहरूको लागि है, स्त्रीहरूको लागि है। स्त्रीको कुण्डलीमा अष्टम भावलाई चाहिँ विशेष गरेर उसको चाहिँ वैवाहिक सुख सम्बन्धित विषयवस्तुहरू हेरिन्छ। किन त भन्दाखेरि तपाईँले विचार गर्नुपर्ने कुरा जस्तो अष्टम भाव भनेको के हो त सप्तमको दोस्रो हो है। जसरी हामीले हाम्रो दोस्रो भावबाट हाम्रो कुटुम्ब हेर्छौँ, हाम्रो चाहिँ कुटुम्बहरू हेर्छौँ, हाम्रो बाढी हेर्छौँ, हाम्रो धन सम्पत्ति हेर्छौँ। त्यसै गरी केटी मान्छेको हेर्दाखेरि अब जस्तो त्यो केटा मान्छेबाट त्यसको श्रीमतीको बोली वचन, श्रीमतीको धन सम्पत्ति, श्रीमतीको कुटुम्ब हेर्नु पऱ्यो भने के हुन्छ, सप्तमको दोस्रो, सप्तमको दोस्रो भनेको अष्टम, अष्टमबाट विचार गर्नुपर्छ। त्यो कारणले गर्दाखेरि आठौँ भाव पनि विवाहको लागि महत्त्वपूर्ण छ। आठौँ भाव ससुराली हो है, विवाहसँग सम्बन्ध एकदमै राख्छ अष्टम भावले। त्यसै गरी बाह्रौँ भाव यो शयन सुख हो, सेक्सुअल रिलेसन राख्ने स्थान हो त्यो है। सेक्सुअल चाहिँ जुन इन्ट्रेस्टको कुराहरू हुन्छ पञ्चम भावबाट हुन्छ, सेक्सुअल बडी पार्टहरू चाहिँ सप्तम भाव हुन्छ, अनि सेक्सुअल रिलेसन राख्ने चाहिँ जुन प्लेस हुन्छ त्यो चाहिँ ठाउँ, त्यो चाहिँ बाह्रौँ भावबाट विचार गरिन्छ। उनीहरूको शयन सुख, बेड प्लेजर, त्यो कुराहरू चाहिँ बाह्रौँ भावबाट हेरिन्छ। त्यो कारणले गर्दाखेरि वैवाहिक सुख कतिको हुन्छ भन्ने कुरा बाह्रौँ भावबाट पनि विचार गर्नु पर्यो, किनभने मान्छेकोलाई सेक्सुअल सेटिस्फ्याक्सन भएन भने पनि वैवाहिक सुख भएको मानिँदैन र त्यो सम्बन्ध चाहिँ अनेक बहानामा चाहिँ टुट्न सक्छ। त्यसपछि अब ग्रहमा शुक्र र गुरु छन् अनि मङ्गल छन्, तिनवटा ग्रह छन्, यिनीहरूको आफ्नै भूमिका छ है। खास विवाहको कारक ग्रह त गुरु बृहस्पति नै हो है, तर गुरु बृहस्पति मात्रै राम्रो भएर पनि नपुग्न सक्छ, किनभने केटा मान्छेको लागि पत्नीको कारक शुक्र ग्रह अनि सेक्स लाइफको लागि शारीरिक सम्बन्ध र प्रेम अनि त्यसपछि सुन्दरता हैन रमाइलोको लागि शुक्र चाहियो है। जस्तो गुरु बृहस्पतिबाट वैवाहिक चाहिँ विचार कस्तो गरिन्छ त भन्दाखेरि धर्मपत्नीको रूपमा विवाह गरेर लिएर आउने र सन्तान उत्पादन गर्ने, यति चाहिँ विषय गुरु बृहस्पतिबाट विचार गरिन्छ भने विवाह गरिसकेपछि उसँग रमाइलो गर्ने, उसको सुन्दरता हैन, यौन सम्बन्ध, कामुकता आदि कुराहरू शुक्रबाट विचार गर्नुपर्छ। र शुक्र हाम्रो शारीरिक अङ्गमा शुक्र कीट सिमेन हो। अब सिमेन बिना पनि वैवाहिक सुख परिपूर्ण हुँदैन। त्यसपछि गुरु बृहस्पति त विवाहको कारक भइहाले, विवाह अनि त्यसपछि सन्तानको कारक गुरु बृहस्पति नै हुन्। केटी मान्छेको लागि श्रीमानको कारक गुरु बृहस्पति नै हुन्। त्यसपछि अर्को ग्रह छन् मङ्गल। मङ्गल ग्रह केटी मान्छेको केटा हो। केटी मान्छेलाई कस्तो केटा मनपर्छ भन्ने कुरा चाहिँ मङ्गल ग्रहबाट विचार गर्नुपर्छ है। विवाह गरेर घरमा ल्याइसकेपछि त बृहस्पति भयो, गुरु भयो है श्रीमान, तर त्यो विवाह गर्नुभन्दा अगाडि जुन केटा हुन्छ त्यो चाहिँ मङ्गल हो। त्यो केटा कसरी हुन्छ भन्ने कुराहरू बुझ्नुहोस्। विवाह नै नगरेको अविवाहित कुमारी केटीको पनि केटा हुन्छ। मतलब त्यो भनेको के हो त भन्दाखेरि सांसारिक रूपमा होइन, त्यसको कुण्डलीमा त हुन्छ नि त है। त्यसको कुण्डलीमा त एउटा केटा हुन्छ, उसको मनमा त एउटा केटा हुन्छ, उसको जस्तो केटाहरूले ड्रिम गर्ल भने जस्तो ड्रिम बोय हुन्छ नि त तिनीहरूको हो। त्यो मङ्गलले प्रतिनिधित्व गर्छन् कि केटी मान्छेहरूलाई चाहिँ कस्तो केटा मनपर्छ भन्ने कुरा चाहिँ मङ्गलबाट विचार गरिन्छ। केटीको कुण्डलीमा मङ्गलको अवस्था जस्तो छ त्यो केटीलाई त्यस्तै चाहिँ नि केटा मनपर्छ। त्यसपछि विवाह बन्धन, विवाह बन्धन भनेको ल विवाह भयो है, अब तिमी मबाट सुरक्षित छौ, तिमी मबाट बाहिर चाहिँ नि मेरो दायराबाट बाहिर जान मिल्दैन भनेर चाहिँ जुन प्रोटेक्सन हुन्छ त्यो चाहिँ मङ्गल। त्यही भएर विवाहमा चाहिँ के गरिन्छ त, अग्नि साँची राखेर भन्छ नि, त्यो अग्नि भनेको के हो? मङ्गल है। रातो सारी लगाइन्छ महिलाहरूलाई, रातो चाहिँ वेशभूषामा सिँगारिन्छ, त्यो मङ्गल, मङ्गल सूत्र भन्छ नाम पनि। अनि त्यसपछि त्यो सात फेर लगाउँछ त्यो अग्निलाई, अनि त्यसपछि रातै सिन्दुर हाल्छ, त्यो पनि मङ्गल। त्यसपछि यौनाचार, यौनाचारमा जस्तो शुक्र चाहिँ सेक्सको कारक भने शुक्र र मङ्गल दुईटाको मिलनबाट मात्रै चाहिँ के हुन्छ, सेक्सुअल रिलेसन हुन्छ, यौन सम्बन्ध। अब शुक्र भनेको स्त्री, मङ्गल भनेको पुरुष केटा, दुइटै युवा युवती हुन् र यी दुईटाको चाहिँ मिलनबाट मात्रै त्यो सम्बन्ध सम्भव छ। र यौन सम्बन्ध राख्ने क्रममा पनि जुन रस रागहरू हुन्छ त्यो चाहिँ नि शुक्र हो। जति पनि त्यहाँ रसिलो पदार्थहरू हुन्छ त्यो चाहिँ नि शुक्रले प्रतिनिधित्व गर्ने चिज हो। यो जान्न जरुरी छ, किन भन्दाखेरि कतिको चाहिँ नि त्यो रस राग नै भइदिएन भने तिनीहरूको सेक्सुअल रिलेसन राम्रो हुँदैन है। त्यहाँ चाहिँ त्यो जरुरी छ है। मङ्गल चाहिँ के हो त भन्दाखेरि हिट, त्यो हिट बिना पनि हुँदैन है। तातोपन चाहियो, तातोपन चाहियो अनि इनर्जी पनि चाहियो। अब शुक्र भनेको त के छ त, सुन्दरता छ, रस राग छ, तर इनर्जी नै छैन, त्योसँग त तागतै छैन, त्यो जोस जाँगरै छैन। इच्छा त छ, सुन्दरता नै छ, रस राग पनि छ है, माया प्रेम भयो, सबै स्वीकार्य छ, तर त्योसँग चाहिँ त्यो के हुनु पर्यो त, त्यो चाहिँ क्षमता हुनु पर्यो, त्यो ऊर्जा हुनु पर्यो, त्यो हिट हुनु पर्यो, त्यो तातोपन हुनु पर्यो, त्यो चाहिँ मङ्गल हो। त्यसरी यी विवाहको लागि सम्बन्धित जिम्मेदार भाव र जिम्मेदार ग्रह भयो है। अब
गुरु भनेको छोरा मान्छेमा शुक्र चाहियो, छोरी मान्छेमा मङ्गल चाहियो भनेपछि होइन, वैवाहिक सम्बन्धको लागि।
हजुर हजुर, अब केटा मान्छेलाई शुक्र राम्रो चाहियो है, अनि त्यसपछि केटी मान्छेलाई मङ्गल, तर दुइटैलाई त्यो चाहिन्छ फेरि, किनभने अब कस्तो हुन्छ भन्दाखेरि त्यो केटा मान्छेमा पनि मङ्गल राम्रो छैन भने त्योसँग इनर्जी नै हुँदैन, त्यो हिट हुँदै हुँदैन है।
छोरीलाई मङ्गल।
केटी मान्छेमा नि शुक्र कमजोर छ भने तिनीहरूको त्यो रस रागै हुँदैन, त्यहाँ चाहिँ त्यो रस नभइकन त त्यो सम्बन्ध त्यहाँ सम्भवै छैन।
गुरु जस्तै अब यो मङ्गल मृत अवस्थामा, बाल अवस्थामा भयो भने, वृद्ध अवस्थामा भयो भने चाहिँ यस्तो कन्डिसनमा चाहिँ केलाई नराम्रो ग्रह ठान्ने कि राम्रो ग्रह ठान्ने अब?
यस्तो हुन्छ, अब त्यो डिग्रीगत अवस्था हो, तर कुण्डलीमा के कारक छ मङ्गल त्यो हेर्नु पऱ्यो, कुन भावको स्वामी छ, मारक छ कि के छ, कारक मारक बारक बाधक अन्तर्गत गएर तपाईँले हेर्नु पऱ्यो है।
हजुर।
जस्तो मानिलिउँ कसैको चाहिँ नि मङ्गल पञ्चमेश छन्, सप्तमेश छन्, अनि पञ्चमेश सप्तमेश छन् भने अब के हुन्छ भने पञ्चमेश भएपछि त कारक भइहाल्छ है, अनि सप्तमेश हुँदाखेरि विवाहको चाहिँ कारक पनि भयो, विवाहको लागि जिम्मेदार ग्रह पनि भइहाल्यो, अनि सेक्सुअल अर्गान पनि त्यहाँ हेरिन्छ। अब त्यस्तो अवस्थामा मङ्गल कमजोर छन् भनेदेखि त त्यसको वैवाहिक सुख सेक्सुअल रिलेसन चाहिँ कमजोर हुन्छ। अब त्यसले चाहिँ त्यो प्राप्त गर्नको लागि मङ्गलको ऊर्जा बढाउनु पर्यो है, मङ्गलका चाहिँ मन्त्रहरू जप गर्नु पर्यो, मङ्गलको चाहिँ कारकत्वका सामानहरू बढी प्रयोग गर्नु पर्यो है, त्यसरी बढाउनु पर्छ है। जस्तो अब केटा मान्छेलाई शुक्र र केटी मान्छेलाई चाहिँ नि मङ्गल गुरु राम्रो हुने भनिन्छ, तर केटी मान्छेलाई पनि शुक्र भइदिएन भने के हुन्छ भनेदेखि कति केटी मान्छेहरू हुन्छ उनीहरूसँग पैसा छ है, गरगहना नै छ है, तर चाहिँ नि झुत्रे झाम्रे भएर बसिरहन्छ है। उनीहरूलाई सेक्समा नि खासै इन्ट्रेस्टै हुँदैन जस्तो लाग्छ है। अब सामान्य मान्छेहरूले हेर्दाखेरि त्यति देखिँदैन, ज्योतिष भइसक्यो तपाईँले थाहा पाउनुहुन्छ होइन, कति मान्छेहरू यस्तो भेटिन्छ होइन, तिनलाई चाहिँ के भन्छ त्यो विवाहित कुमारी पनि भेटिन्छ है, उसलाई मतलबै छैन, मतलबै छैन, किनभने त्यो उसको कुण्डलीमा हुनु पऱ्यो नि त, त्यो ग्रहले दिनु पऱ्यो है। कति मान्छेहरू हुन्छ घरमा चाहिँ दराजमा टन्न गहना छन् होइन, विवाह पार्टीमा जाँदाखेरि पनि केही लगाएकै छैन, त्यत्तिकै लगायो, त्यति सामान्य कपडा लगायो, गयो टक्ल टक्ल गइरहेको छ, त्यो केही न केही जस्तो होइन। अब कतिको त त्यो सासूहरूले त्यो कराउँछन् आएर चाहिँ, सासूहरूले चाहिँ भन्छन् ज्योतिषमा आएर होइन, यो चाहिँ के भयो, यो घरमा त्यत्रो गहना नि किनिदिएको छ, त्यत्रो कपडा पनि छ है। अब त्यहाँ चाहिँ बिहा पार्टीमा जाँदाखेरि केही पनि लाउँदैन, विधवा जस्तो भएर जान्छ, यो चाहिँ के भएको यो आइमाईलाई होइन। छन् त्यस्ता। किन त्यस्तो हुन्छ त भन्दाखेरि शुक्र कमजोर हो। शुक्र सुन्दरता हो, शुक्र चाहिँ सेक्स हो, शुक्र रमाइलो हो। शुक्र कमजोर भएको चाहिँ महिलाहरूमा चाहिँ के हुन्छ भने धन सम्पत्ति भए पनि गरगहना भए पनि उनीहरूले त्यो लगाउन सक्दैनन्, चाहँदैनन्, इन्ट्रेस्टै लाग्दैन, के यो बेकार भन्ने लाग्छ है, त्यस्तो हुन्छ। त्यो कारणले गर्दाखेरि केटी मान्छेलाई पनि त्यो जरुरी छ है। अब त्यसपछि अब कारकपछि अब हामीले शुक्रको विभिन्न विभिन्न चाहिँ राशिमा बस्दाखेरि वैवाहिक जीवन कस्तो हुन्छ, कस्तो प्रभाव पर्छ भन्ने विषयमा अध्ययन गर्छौँ।